बनाउनु दिँदैन। जतिखेर बनायो त्यतिखेर झगडा हुन्छ यहाँ। अब बालेन शाहले त सबैले राम्रो होस्, यो जनताहरू सबैले राम्रो होस् भनेर उहाँले त खन्याउनु भयो नि।
हो,
अनि यहाँकै जनताहरूले कुरो बुझ्दैन, कुरो नबुझेपछि अब के गर्नु त बालेन शाह?
त्यही त, खनेको त राम्रै हो नि हैन?
खनेको त राम्रो, कति राम्रो राम्रो, नखनेको भए त यो घर सबै जान्थ्यो, डुब्थ्यो, कति मान्छेको बिजोग हुन्थ्यो, हो कि होइन भन्नु त।
हो नि,
अनि त्यही भएर अब यहाँको मान्छेहरू मिल्नु पर्यो, अब राम्ररी बनाउनु पर्यो। अब बालेन शाहले त अहिले पनि कोसिस गर्नु भएको छैन बनाउने भनेर, यहाँकै मान्छेहरूले बनाउनु दिँदैन। एकैचोटि डोजर आयो भने ऊ डोजर आयो, डोजरले लखाट दिने, अब मान्छे आयो भने मान्छेले नै लखाट दिने, त्यस्तो गर्नुहुन्छ। अब त्यस्तो नहोस्, अब सबैले राम्रै होस् भन्ने
त्यही त, यो बाटो नै पुरै बगाइसकेको छ है। अनि बालेनको टिम होइन, महानगरको टोली एकदम बिहानै होइन।
हो नि। नगरपालिकाहरू पनि आउनुभयो, आज बिहानै 6 बजी नै आउनुभयो। हाम्रो 5 बजी होटेल खोलेको, उहाँहरू हाम्रो पसलभन्दा अगाडि नै आउनु भएको थियो।
हजुर हजुर,
अनि यहाँ दिदीहरूको अब यस्तो उनीहरूको अब बस्ने नै घरमा त्यस्तो भएको छ। अब त नगरपालिकाहरू आउनु भएन भने यो डुब्थ्यो नि, यो घर जान्थ्यो अहिले, अनि जान्थ्यो नि।
घरै जान्थ्यो।
उहाँहरूले अहिले बनाउँदै हुनुहुन्छ, उहाँहरूले पनि धेरै धन्यवाद, तपाईँहरूले पनि धन्यवाद।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
हजुर,
बालेन शाहले गरेको कामहरू कस्तो लाग्छ?
हामीलाई त एकदमै राम्रो छ बालेन शाहले गरेको कामहरू, यो सबै राम्रै छ।
तर नेताहरूले खुट्टा तान्छन् के?
नेताहरू नराम्रो, यहाँको वडाको मान्छे नि नराम्रो हो कि होइन भन्नु त। ऊ यो वडाको मान्छेले अस्ति बनाएको 8 लाख गयो भने के बनाएको, यो बनाएको यही हो त, भित्रभित्र पैसा मात्रै खाने, अब काम भने एउटा राम्रै छैन। बरु यस्तै नगरपालिकालेहरू दिएको भए नगरपालिकाले पनि राम्रो बनाइदिन्थ्यो नि। यो पैसा खाने अनि एकैछिनमा ऊ यो सबै बाढी आयो भने त्यो जस्तो सस्तो खापै लाटो लगिहालेको, के त्यो फाइदा भयो बनाएको नबनाएको र।
हो नि, हो नि।
त्यही भएर अब राम्रो गरेर जाओस्, न के अरे राम्रै होस्।
अहिले जे होस् अब काम गर्दै हुनुहुन्छ है।
हजुर, अहिले उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब खै वडाको मान्छे आयो अस्तिको जस्तो भन्यो नि, अस्ति हामीले यहाँनिर खनेको भए त हुन्थ्यो नि। अब हामीले यहाँनिर खन्नु दिएन, अब यो ढल हाल्ने भन्दै यस्तो बर्ख भन्नु त, अब अर्को बेला खोला आउँछ भनेर त सबैले पनि थाहा छ नि त। अनि त्यही भएर अब भोलिपर्सि अब यो हिउँदोमा चाहिँ राम्ररी जाओस्, राम्रो गरी जाओस्, बालेन शाहले राम्रो गरोस्।
दिदी त खुसी हुनुहुन्छ नि त?
हामी त एकदमै खुसी। अब राम्ररी अहिले त कस्तो राम्रो बनाएको छ नि त, अर्को ठाउँ ठाउँमा हेर्नु त यही ठाउँमा मात्रै त नराम्रो मान्छे झगडा हुने यही।
खोलो रहेछ कि बाटो रहेछ भनेर हाम्रो साथीहरूले पनि देख्यो होला। नचाहिने नचाहिने कुराहरूमा ऐगासँगले दुःख दिएर अनिलाई दुःख दिएर आफू चाहिँ केही योगदान गर्न नसक्ने, अरूले गरे योगदानमा आँखा लगाउने र औडा हुने, डाहा हुने। अब अहिले जतिखेर पनि अब यहाँ केही काम पाउँदैनन्, बालेन सरले यो खाडल बनाइदिएर छोडिदिए, हाम्रो नोक्सान पार्यो भनेर चाहिँ यसरी चाहिँ हिँडिरहेछन्। बालेनले राम्रो गरेको काम चाहिँ किन नदेखिरहेछन्? यी कहाँ गएको छ यिनीहरूको आँखा? बालेनले राम्रो गरे काहीँ नभन्ने, नराम्रो गरेको र अलिकति राम्रो गर्न लाग्दाखेरि यिनीहरूलाई सहन नहुने। राम्रो गर्ने चाहिँ अहिलेसम्म कसले गरेको थियो त राम्रो?
जस्तो अहिले हामीले धेरैको प्रतिक्रिया लिँदाखेरि जसरी यो कपन खोला खोलियो, खोलिसकेपछि धेरै बस्तीहरू त डुबानबाट जोगिएको भन्ने कुरा छ नि त।
छ, डुबानबाट त खासै घर घरमा त्यति पसेको छैन। अब खोलामा दायाँ बायाँ हान्ने त्यो स्वाभाविक कुरा हो, माटै माटो छ, वाल्लैया छैन, ढलहरू हालिया छैन। हाम्रो साथीहरू फेरि धेरै जान्ने हो नि, यी मुद्दा हाल्ने काम गर्नु हुँदैन, यो खोलोमा उ गर्नु हुँदैन, मुद्दा हालिदिने, पहिला मुद्दा हाल्ने अनिखेरि अहिले अप्ठ्यारो पऱ्यो भनेर दौडधुप गर्ने हुन्छ त। अब के भएर दिउँसो चाहिँ खुँदो दिँदा नखाने रे, राति पोल चार्छ भने त त्यस्ता खालका साथीहरू छन् क्या यहाँ। यो बनाउने बेलामा नदिने अनि बिग्रिया बेलामा डोरी लिएर कुदेर कहाँ हुन्छ त? त्यो सम्भावना भएन। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो मेरो चाहिँ भनाइ।
विरोध चाहिँ किन गर्दा रहेछन् त?
होइन, यो खाडल भरे उनीहरूले नि राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो कि राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न, यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के, राम्रो गर्ने त यहाँ बस्नै हुँदैन भन्ने नै हो कि, त्यही हो।
आज संसारले नेपालको कुनै पनि नेताको प्रशंसा गर्छ भने बालेन शाहको गरिरहेको छ, होइन?
बालेन शाहको गरिराखेको छ र बालेन शाहको चाहिँ हो हाई हाई गरेर हिजो चुनावको बेलामा नि 5 वर्षको बच्चाले पनि बालेन हाई हाई बालेन हाई हाई गर्थे, आज पनि बालेन हाई हाई गरिराखेका छन्। आज कुन चाहिँ नेतालाई आज देशको प्रधानमन्त्री बन्दै हुन्थ्यो, कुन चाहिँ नेता अर्थमन्त्री बन्दै हुन्थ्यो भन्ने जस्तो जनताले कसले भनेको छ? आफू खुसीले जबरजस्ती गरेर प्रधानमन्त्री बन्न गइरहेका छन्। आफू खुसीले चाहिँ कसरी हुन्छ आफ्नो सत्ता मात्रै चाहिँ हाई हाई गर्नको लागि मात्रै त साथीहरूलाई चाहिएको रहेछ त। देशको जनताको र देशको लागि हित कसरी गरे त साथी? यो खासै भन्ने हो भने त देशको हित र जनताको हितको लागि त कुनै पनि पार्टीहरूले म सही काम गर्छु, देशको राम्रो र देशको जनताको हित होस् भन्ने खालको काम त देखिएन त। आज जनताको हित होस्, कुनै आज 2 दिन अप्ठ्यारो परे पनि भोलि त राम्रो होला भनेर त बालेन शाह त लागिरहेको छ नि त। आज सधैँभरि लु सुकुम्बासी सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि कति वर्षसम्म सुकुम्बासी हुने, कसको पुस्तासम्म सुकुम्बासी हुने, कति पुस्ता सुकुम्बासी हुने, काहीँ केही नभएर सुकुम्बासी भएको हो त? काहीँ न काहीँ त केही छ त, कहाँबाट जन्मियो त? सुकुम्बासीमै जन्मिया हुन् त। त्यो पनि हामीले किन राम्रो गरी खोज तलास गरिरहेका छैनौँ? आज सडकमा तरकारी नाङ्ले पसल राखेर सडकमा बेच्न पानौँ भनेर लडाको खेल्छन् साथीहरू। कति वर्ष कसको पाला कति पुस्तालाई चाहिँ सडकमा बेचेर खाने त? त्यो त सधैँभरि जाने होला नि त, पैसा तिर्नु नपर्ने, एकछिन गएर बेलुका गएर टापटिप्प बेच्ने, अनिखेरि आजलाई पुगेको भोलिलाई पनि त्यही गर्ने, सबैको पुस्ताहरू त त्यसै गरी त भन्ने भयो नि त। त्यो अहिले अलिकति थिति लगाइसकेपछि त भोलि त त्यो थितिबाट अलिकति यो चाहिँ गर्नुहुन्न, एउटा व्यवस्थित गरेर खानुपर्छ भनेर उसको छोरा लाग्लान्, छोरी लाग्लान्, बालबच्चाहरू पनि त आफ्नो थितिमा लाग्छन् होला नि त। आज चाहिँ सधैँभरि सडकमै बेचेर खानु पाउनुपर्छ, सडकै नभई हुँदैन। सडक त हिँड्नको लागि र गाडी कुदाउनको लागि हो नि योगदान गरेको। किन गरिरहेका छौँ त? हामीले हाम्रो पैसा तिरेकै जग्गा छोडेर सडक राखेका छौँ। सडक भने त हिँड्नको लागि र गाडी कुदाउन हो नि, व्यापार गर्नलाई सडक होइन नि। व्यापार गर्नको लागि भनेर नै सडक राखेको हो, घर बनाइदिएर चाहिँ सडक राखेको हो। अनि जहाँ पायो उहीँ गर्ने, फलानाले यसो गर्यो, बालेनले यसो गर्यो, बालेनले यसो गर्यो। बदनाम गर्न त सजिलो हुन्छ, तर काम गरेर देखाउनु पर्यो। मेरो भनाइ यति नै हो।
जस्तो अहिले हेर्ने हो भने होइन, एउटा व्यक्तिमा सिङ्गो नेपालका ठुल्ठुला दलका सबै पछि लागेका छन् होइन, किन लागिरहेछन्?
होइन होइन होइन, यस्तो छ नि, ठुल्ठुलो दलको पछि लाग्ने त जहाँ जहाँबाट जो जसले आफ्नो कालो मैलो छ, जोसँग कालो मैलो छ, कालो मैलो हुने मान्छेले राम्रो सुहाउँदैन, राम्रो देख्दैन। जो मान्छेले अँगार खान्छ उसले त कालै हग्छ नि त। देखाइ त अहिले भएको त त्यो हो के, अँगार खाएका छन् कालो हग्या हुन् के साथीहरू। होइन भने त अँगार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ, राम्रो गरौँ, त्यसको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेमा हैँसो गरेर साथ दिए त के हुन्छ त? सबै मिलेर काम गर्ने के हुन्छ त? देशको लागि हित हुने काम खोज्ने त होला नि। हिजो चाहिँ दुनियाँभरको भैँसालामा पनि दुनियाँ मान्छे मरे, ती फर्केर आउनेवाला छैनन्। पत्नीले किन त्यत्रो गर्छ? कोरोनामा हामी जस्ता साथी साराले ज्यान गुमाए, हामी आज जिउँदा छौँ र यति कुरा गर्न सकिरहेका छौँ त। भोलि यी साथीहरू जति अपराध गरे पनि त मर्न त मर्छन् होला नि, जत्रो पदमा गयो नि मर्न त मर्छन् होला नि। हिजो राजा महाराज पनि त मरेरै गए, ऊ मेरो देश भन्थे, आज चाहिँ मेरो भन्छन् आजका ऊहरू, ती पनि त मरेरै जानेवाला हुन्। किन चाहिँ कुनै पनि काम गर्ने मान्छेलाई चाहिँ हो हटो गर्नुको साटो बदनाम गर्छन् भनेपछि त यी फटा हुन्।
तपाईँ पनि कहिले कुनै न कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला, विश्वास गर्नुहुन्थ्यो
होइन,
अहिले पनि
होला होइन, अहिले पनि हुनुहुन्छ होला,
म नि पार्टीमा त पार्टीमै छु नि, कुनै न पार्टीको अब पार्टीमै नबसिकन, पार्टी नै नभइकन त अब यहाँ चाहिँ मतै नपाउने जस्तो अवस्था भइसक्यो।
मलाई पनि नपाउनु भइसक्यो।
फलानु पार्टी हो भन्नु पर्ने, एउटा पार्टी त कुनै न कुनै पार्टीमा आस्था त हुन्छ नि त।
तर पार्टीगत कुनै पार्टीमा आस्था राख्नेहरूले त तपाईँले जस्तो फ्रिली बोल्दैनन् नि त।
होइन, यस्तो छ, पार्टीमा आस्था राख्ने भने मैले त कहिले के भन्छु भने नि, पार्टीमा लाग्ने त्यतिखेर भोट हाल्ने बेला र चुनावको बेलामा छ मात्रै जनताहरू, अनि जुन समयमा कसलाई जिताउने हो त्यतिखेर लाग्नुहोस्।
लिनु खानु छैन केही गर्नु।
तर हामी कुनै टोलमा बस्छौँ भने टोलवासी भएर लाग्नुहोस्, समाजमा बस्छौँ समाजवासी भएर लाग्नुहोस्। हामी नेपाली होइनौँ, नेपालीले नेपालीलाई नै किन खेदो खन्छौँ भन्छु के म। त्यसरी खन्नु हुँदैन र कसैलाई पनि नचाहिने कुरा गरेर ओइघातसँगले दुःख दिने काम कसैलाई पनि गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ।
जस्तो योभन्दा अगाडि धेरै तपाईँले विकासहरू देख्नु भएको छ होला, धेरै कामहरू देख्नु भएको छ होइन। अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाको चाहिँ देशव्यापी रूपमा चर्चा छ, फुटपाथका कुराहरूदेखि लिएर हरेक कुराहरू होइन, जता हेऱ्यो त्यतै चिटिक्क हरियाली बनाए, फुटपाथमा हिँडिरहँ जस्तो बनाए भन्ने खालका कुराहरू पनि छन्।
होइन, यस्तो छ,
कतिको परिवर्तन भएको पाउनु भएको छ?
अनि परिवर्तन त धेरै खालको अहिले चाहिँ किन भन्दा बजेट पनि अलि धेरै छ, पहिलाको हिसाबमा बजेट धेरै छ। म सरस्वती नगर टोल सुधार समितिको दुईपल्ट अध्यक्ष भइरहँदा त्यतिखेर चाहिँ एउटा बाटो बनाउन पर्दा, खानेपानी हाल्नु पर्दा, एउटा ढल हाल्नु पर्दा चाहिँ के थियो भने 30% जनताले उठाएर 70% मात्रै चाहिँ राज्यले दिने थियो। अहिले राज्यले सबै नै व्यवस्था गरिदिएर सबै बजेट लैजाऊ, राम्रो काम गर भन्दाखेरि पनि त्यो भइराखेको छैन। किन भन्दाखेरि राम्रो यहाँ गर्ने बित्तिकै बालेनले गरे भन्ने भए बालेनको नाउँ आउँछ भनेर यहाँ कालो मैलो बोकेका छन्।
राजनीतिक दलहरू।
रोक्नकै लागि भए पनि संयन्त्र लागिसकेको छ।
त्यो लाग्यो हो होइन भने हिजो त 30% 40% चाहिँ जनताले दिएर पनि 60-70% राज्यले दिएको पैसाबाट पनि त हाम्रो विकास भएको थियो नि। आज पुरै पैसा दिँदा पनि किन चाहिँ काम गर्नलाई अग्रसर भइरहेका छैनन् भन्दाखेरि राम्रो सल्लाह छ।
त हाम्रो समस्या थियो। अहिले बालेन शाह मेयर आइसकेपछि नै हामीले चुनेर पठाइसकेपछि काम चाहिँ गर्न खोजे अब हुने पनि हो, नगर्न दिएको हो। अब उतापट्टिको मान्छे खोल्दै नखोल्ने, बाटो चाहिँदैन, बाटो त चाहिन्छ नि, बाटो चाहिँदैन सर, बाटो त चाहिन्छ नि, हामी नै हिँड्ने हो नि, बाटो चाहिन्छ के जान्छ हो, जमिन अलिकति जान्छ, घर चाहिँ कसैको नफुटोस् भन्ने लाग्छ, फुट्नेहरूको मुआवजा दिनु होइन, तर जमिन छोड्दा दुःख मनाउ गर्नु पर्दैन, अलिकति छोडेर जानुपर्छ क्या।
हजुर हजुर, यो समस्या भनेपछि जनता आफैले निम्ति आएको रहेछ है त।
जनता आफैले निम्त्याएको हो। अब यस्तो हुन्छ, जनप्रतिनिधि हामीले एकचोटि चुनेर पठाउँछ, 4-5 10 बस्नुहुन्छ जानुहुन्छ हो कि भन्नु त।
हजुर
हामी त नखुस्किन्जेल कि त बेचेर हिँड्नु पऱ्यो, नखुसिन्जेल बस्ने हो नि त।
हजुर,
त्यसमा चाहिँ जनताले विचार गर्नु पर्छ पर्दैन। मिचेर त उयो खोल्दैतिर गएपछि त मलाई नबगाएर कसले लान्छ, कसलाई लान्छ, मलाई नै लान्छ।
के भन्नुहुन्छ त मेयर बालेन शाहको सराहनीय कामलाई कसरी निहाल्नु भएको छ?
एकदमै खोल्नेकोमा धन्यवाद छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ। अब बनाइदिनु, त्यसको पनि अझै धन्यवाद दिनको लागि बनाइदिनुहुन्छ भन्ने आशा छ, बनाइदिनुहुन्छ। कसैले डिस्टर्ब गरेन भने त्यो बनेर पनि गइसक्यो। अब उसले महानगरले खोल्यो, अब उ गर्न चाहिँ बनाउने काम त अर्कोलाई दियो, त्यसले समस्या हो। अब कि त हाम्रै महानगरले बनाउनु पाउनु पर्यो हाम्रोपट्टि। अब उहाँहरूको के गर्नुहुन्छ, उहाँहरूको समस्या
आफ्नो आफ्नो तर्फ चाहिँ राम्रो बनाउनु भन्नुहुन्छ है।
राम्रो बनाउनु पर्यो। हामीले भोट हालेर ताल उहिलिने गरी बसेर भोट हालेर पठाए के काम?
हो
उतापट्टिको जनताले पनि भन्नु पर्यो आफ्नो मान्छेलाई। हामी त वडामा नि कुद्छौँ, खोलामा खाने हामी त बेला बेला हामीलाई त मार्ने भयो भनेर कुद्छौँ, खोलिदिनु भनेर कुद्छौँ। त्यो हामीले खोलिदिनु भनेर खोल्या हो नि, हाम्रै अनुरोधमा खोलिदिया हो खोल्न पनि।
हजुर, हस्,
एरियामा यस्तो खुसी लागेको छ कि एक्लो खोल्न आउँदा नि छिरेको छैन यसमा।
खुसी हुनुहुन्छ।
खुसी छु म त।
हस्,
बन्छ यो बिस्तारै बनाउनुपर्छ, हामी अनुरोध पनि गर्छौँ बनाउनलाई, बनाउनुपर्छ। सबै हामी तपाईँ हामी मिलेर बनाउन लाउनुपर्छ। तपाईँहरू जतिको मान्छेले चाहिँ देखाइदिनु भयो त यो थाहा भयो नि त हो नि, नत्र के हामी घरैपछि कराउँदा बुझ्दैनौँ।
हो
ठ्याक्कै तपाईँहरूसँग हो क्या, तपाईँहरूले भराइदिएपछि भनिदिएपछि देखाइदिएपछि नै हो हामीलाई सजिलो हुने।
म मेरो नेतृत्वमा बिहान आज 5:15 बजी यहाँ टिम परिचालन भएको छ। नगर प्रहरीको लगभग 50 जना जति टिम परिचालन भएको छ।
हजुर
सुरुमा हामीले स्थानीय स्रोत साधन जे जति उपलब्ध हुन्छ यहाँको भनौँ न, हामीले ढुङ्गाहरू प्रयोग गऱ्यौँ, यहीँको उपलब्ध भएको माटो बालुवा प्रयोग गरेर बोराहरू हामीले अफिसबाट लिएर आएको त्यो बोरामा भरेर सुरुमा हामीले प्रिकसन लिँदाखेरि यहाँ स्थानीय रोशन अछामीजीको घर हामी बचाउन सफल भएको छौँ।
हजुर हजुर हजुर।
र त्यसपछि हामीले वडा नम्बर 6 को सहयोगमा मेसिन लिएर आएर मेसिनबाट थप काम गरिरहेको छौँ।
जस्तो सर यहाँनिर आवत जावत गर्ने एउटा बाटै लगेको छ होइन, सरहरूको आँखै अगाडि लग्यो अरे भन्ने कुरा सुनिरहेको छौँ, के हो सर?
एकदमै एक्ज्याक्ट ठिक भन्नुभयो, किनभने म आउँदै गर्दा यो बाटो म 4-5 पटक दोहोऱ्याइसकेको बाटो हो। मैले आजै पनि मेरै अगाडि म हेर्दै गर्दा झरेको हो र केही पूर्व सावधानीहरू नअपनाएको भए यो घरलाई पनि क्षति हुन सक्थ्यो।
हजुर हजुर हजुर,
त्यो बचाउन हामी सफल भएको छौँ र अहिले त्यसको प्रिभेन्सनको काम भइरहेको छ।
यहाँ 50 जनाको टोली बस्नु भएको छ भन्नुभएको छ होइन, जस्तो यहाँनिर हामी देखिरहेको छौँ बोरामा बालुवा लिएर, अब यसलाई त्यहाँ लगाएर बाटो आजै सञ्चालनमा आउँछ अथवा के छ?
यो प्रयास हाम्रो रहन्छ। अरू थप साधन पनि हामीले मगाएका छौँ र यहाँ नगर प्रहरी बलको प्रमुख पनि स्वयं आफै पनि आउनु भएको थियो। म 5:15 बजी खटिरहेको छु र यहाँ हाम्रो अर्को एसआर पनि हुनुहुन्छ, दिनेशजी पनि हुनुहुन्छ। हामी लागिरहेको छौँ, यो बाटो सुचारू गर्ने प्रयासमा छौँ हामी आजै।
जस्तो हामीले देख्न सकिन्छ यो आपद विपदको बेलामा महानगर प्रहरी बल सबैभन्दा अगाडि हुनुहुन्छ होइन, जस्तो कतिको स्ट्यान्ड बाई बस्नु भएको छ यो बर्खाको समयमा चाहिँ?
अब ठ्याक्कै भन्नुपर्दा, मनकै कुरो भन्नुपर्दा रातभरि सुत्न पाएकै छैन अविरल वर्षाले गर्दाखेरि। कहाँ कति ठाउँमा के हुन्छ भन्ने पूर्व तयारीका लागि म 2 बजे उठेको राति, त्यहाँदेखि कहाँ जाने भनेर यहाँ अफिसमा हाम्रो कन्ट्रोल छ, कन्ट्रोलमा खबर गरेर तपाईँको सुन्दरी घाटमा भयो, प्रसुति गृह पछाडि भयो, सामाखुसीमा भयो र ज्ञानोदय विद्यालयमा ठाउँ ठाउँमा हाम्रो महानगर प्रहरी परिचालन भएको छ।
हजुर
र हामी पनि यस्तो अब पानी परेको बेला हामी पूर्व तयारीका साथ बसेको अवस्था हो र हामीले सुरुमै यहाँ रेस्पोन्स गरेका छौँ।
खरिवटा। म अहिले चाहिँ हाम्रो नजिकै यहाँ बारुण यन्त्र कार्यालय रामेती दमकलमा छौँ, त्यहीँबाट खट्दैछौँ हामी।
आज बिहानैदेखि तपाईँहरू यो कपन खोलामा हुनुहुन्छ होइन, यहाँको बिहानको अवस्था कस्तो थियो थोरै भनिदिनु हो।
अब बिहान हामी आउँदा चाहिँ यो धेरै क्षति गरिसकेको अवस्था थिएन। त्यहाँ बिचमा एउटा मङ्गल थियो, जुन ढल बनाउने क्रममा छोडेको ढलबाट त्यहाँबाट मङ्गलबाट पानी गइरहेको थियो। त्यो पानी जाने क्रममा चाहिँ जुन पानी त्यहाँभित्र जाने त्यो ढलबाट पानी पास हुने क्रममा खोलाको पानी त्योबाट जान खोज्यो र पानी घुमेर जाने क्रममा वरिपरिको माटो कटान गर्दै हामीले हेर्दा हेर्दा नै यो धेरै क्षति भएको हो। हामीले आउने बित्तिकैदेखि नै माटोबाट बालुवा ढुङ्गा राखेर छेक्न कोसिस चाहिँ गरियो हाम्रो तर्फबाट। हाम्रो मेनुअली गर्नुपर्ने त्यति बेला स्काइबाट थिएन, तर त्यो सम्भव भएन।
भनेपछि आँखै अगाडि लग्यो होइन?
हजुर, हाम्रो अगाडि नै हो यो। अहिले जुन यता पछाडिपट्टि हामी आउँदाखेरि थोरै थियो हामी आउँदा पनि, तर सानो थियो। पछि हामी आएपछि त्यसपछि गाडीहरू बाइकहरू पास भइरहेकै थियो। पछि चाहिँ बिस्तारै बिस्तारै माटो कटान गर्दै गर्दै पछि अलिक बढ्दै गयो र पछि हामीले त्यहाँ ढुङ्गा हालेर रोक्न पनि कोसिस गऱ्यौँ, त्यो म्यानुअली सम्भव भएन। पानी पनि बिहान खोला अलिक ठुलै थियो बिहान, अहिले पानीको बहाव पनि घटिसकेको छ, त्यो भएर पनि काम गर्न सजिलो भइरहेको छ।
यहाँनिर 81 बाढी आउँछ है।
हजुर, यो चाहिँ अब पहिलादेखि नै यो खोला पहिला रोड भएको, यहाँ माथि रोड भएको भन्ने कुरा छ। अब बिस्तारै यो अहिले हाम्रो चारैपट्टि घरहरू बने, अब घरहरूबाट आएको पानी यो चारैपट्टि ढलान भयो, ढलहरू पास हुने ठाउँ छैन, आखिर आउने खोलामा नै हो। त्यो भएपछि अटोमेटिकल्ली यो सानो पानी पर्दा पनि यसले गर्ने क्षति चाहिँ ठुलो नै हुन्छ।
अब यहाँ हेर्दाखेरि आगामी क्षति हुने कतिको सम्भावना देख्नुहुन्छ, कतिको जोखिम छ त यता?
होइन, यो जोखिम त सधैँ नै रहिरहन्छ, किनकि हाम्रो पानी जाने स्पेस सानो भयो। अब हाम्रो अन्तर जुन खाली जमिनबाट पानी सोस्ने सम्भावना छैन, कङ्क्रिटले चाहिँ हाम्रो भरिसकेको छ खाली जमिनहरू। अब घरहरूदेखि लिएर सारा ठाउँको कङ्क्रिटको पानीहरू हामीले पाइपको मार्फत ल्याउने खोलामा यहीँ हो। अब यो त दिन प्रतिदिन जोखिम त रहने नै भयो। अब यसलाई वरिपरिबाट बार राम्रो पक्का वाल लगाएर यसलाई बलियो बनाउनु पर्छ। अब हामी त्योतर्फ अगाडि बढ्नुपर्छ। अब यसलाई पानी पर्ने कुराहरूलाई छेक्न सक्ने सम्भावना छैन। मौसम विज्ञान विभागले अझै केही महिनासम्म पानी भारी वर्षा हुने भनेर प्रिडिक्सन पनि गरिरहेको अवस्था हो। त्यो भएको भएर यो जोखिम त रहि नै रहन्छ, यथावतै छ जोखिम चाहिँ।
यो जोखिम न्यूनीकरण गर्न चाहिँ के गर्नु पर्ला यहाँको समस्या समाधान गर्नको लागि चाहिँ?
अब हामीले पर्सनली रूपमा चाहिँ नि अहिले हामीले हेर्दा सरसर्ती हेर्दाखेरि यसलाई सबैभन्दा मेन त हामीले यो घर बनाउँदाखेरि हाम्रा संरचनाहरू नै घर यो के भन्छ चाहिँ यो खोलाको चेपेर बनाउने होइन संरचनाहरूलाई चाहिँ विशेष चाहिँ नि हाम्रो खाली जमिन खोलाहरू जस्तो चिजहरूलाई चाहिँ हामीले अतिक्रमण गर्नु भएन, सबैभन्दा मेन कुरो चाहिँ। र अब अहिले चाहिँ बिचमा यो बन्दै गरेको संरचनाहरू चाहिँ पक्की पुरा गर्न सकेको अवस्था भएन, हिउँदमा काम गर्दा गर्दै छोडियो। जुन संरचनाहरू चाहिँ कच्चा नै थियो त्यो भएको भएर अहिले बाढीले चाहिँ बढी क्षति गर्ने सम्भावना रह्यो। अब यसलाई पक्का बन्दिलो गर्नलाई चाहिँ हामीले दुईपट्टि वाल लगाउने, बलियो वाल लगाउने र चाहिँ हामीले खोलाहरूलाई अतिक्रमण नगर्ने, खुल्ला छोड्ने नै हो यसको उपाय। बन्द गरेर त झन् समस्याहरू हुन्छ। विगतको समयहरूमा झन् यो चाहिँ नि बस्ती नै डुबान पर्ने अवस्था थियो, अहिले चाहिँ अझ यो डुबान कम परेको भन्ने त्यहाँबाट स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भयो। अब अहिले जति क्षति भएको छ यो भनेको हाम्रो संरचनाहरू पक्का बनाउन नसक्दा, हामीले टाइममा संरचनाहरू बनाउन नसक्दा भएको। बिस्तारै यो अब यहाँ स्थानीय तहले पनि बनाइराखेको छ, काठमाडौँ महानगरपालिका र यतापट्टि चाहिँ बुढानीलकण्ठ नगरपालिकाले संयुक्त रूपमा बनाइराखेको छ। अब उताको साइडमा र यता माथितिर कति बनिसकेको भन्नुभएको छ, यता अलिकति नबनेको साइडमा यसपालि यो पानीले अलिकति क्षति।
हस्, धन्यवाद।
अहिले पनि काहीँ काहीँबाट खोलो चाहिँ सफा नभएको कारणले बसिराखेको छ होइन। अब यहाँ तपाईँहरू आएर महानगरले अलिक राम्रो काम गर्नुमा हामी अलिक खुसी छौँ। अब यी घरहरू जान लागेको थियो नि त, बिहान खोला खान एकदम खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
अब बालीले जुन गरेको काम त्यो चाहिँ छिटोभन्दा छिटो सफा हुनु पऱ्यो क्या। त्यो खोलो क्लियर नभएको कारणले अहिले काहीँ काहीँ बसिरहेको छ होइन, घरहरूमा चाहिँ जोखिम बनाइरहेको छ नि त। त्यो छिटोभन्दा छिटो गर्नु पऱ्यो, रोड छिटो हुनु पऱ्यो, बाटो हुनु पऱ्यो, ढलको छिटोभन्दा छिटो काम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने भयो, त्यही भन्छ हाम्रो।
तर कतिले विरोध गर्छ, यो खनेर नराम्रो गर्यो भन्छ क्या कतिले।
हजुर बाबा, यो घर खोला जुन अब सडक पेटीमा काम व्यवसाय गर्नेले बालीलाई नराम्रो भन्छ, जसको घर भत्किन आँटेको उसले नराम्रो भन्छ, तर एकदम सडक काम गरेको छ क्या बालीले भन्नु होला नि। जसको चाहिँ अब हानि होला जस्तो भएको छ नि, यो घर त खन्दा पारी घर जोखिम हुँदैन थियो नि त, हो किन भन्नु त, घर घर डुबेर चाहिँ डुबेर गरिरहेको थियो।
हो,
त्यो मान्छेहरू चाहिँ बालीले नराम्रो भन्छ, जुन सडक पेटीमा व्यवसाय गर्नेले नराम्रो भन्छ, घर भत्किन आँटेको नराम्रो भन्छ, आफ्नो हानि भयो भने नराम्रो भन्छ, तर एकदम सुरक्षित काम गरिरहेको बालीले। त्यसमा
आमाले के भन्नुहुन्छ?
मलाई खुसी लागेको छ। यो नखोलेको भए हाम्रो घरतिर त अलिक बगाउँथ्यो, पोहोर सुनकोसी जस्तै गएको थियो हाम्रा खरसाङमा। अहिले उता गएन खोलो, यो खोलेको हुनाले खुसी लागेको छ। अलिक चाँडोभन्दा चाँडो चाहिँ बनाइदिए हुन्छ भन्ने लागेको छ, गरिदिए हुन्छ भन्ने लागेको छ।
अझ चाँडोभन्दा चाँडो गर्दै हुन्थ्यो। यो झन्डै घरै बगाउन थालेको थियो है।
त्यही त घरै बनाउनु लागेको छ, अलिक छिटो बनाइदिने हो। सकेसम्म घर नबगाओस् मान्छे,
बालेनले जे होस् उहाँले गरेको कामहरू समग्रमा राम्रो छ।
एकदम खुसी लागेको छ।
बाली नेता अरू हुनुपर्छ क्या, नेता कम भए नेता कम भयो, बालेन जस्तो अरू हुनुपर्छ क्या यहाँ।
कति त ए नेता कम भयो। ए बालेन जस्तो अहिलेसम्म भेटेकै थिएन।
थिएन, तर अरू हुनु पऱ्यो क्या, बालेन जस्तो अरू हुनु पऱ्यो, अनि राम्रो विकास हुन्छ क्या।
अनि नेताहरूले खुट्टा तान्छन् त,
तान्छ त पछि उनीहरूले अब खुला तान्छ, उनीहरूले खान पाउँदैन नि त होइन, खान पाउँदैन नि त।
खान पाएनन्।
अझ उनीहरूले खुला तान्ने भयो या तपाईँको देख्नु भएन जुन अब त्यो सुरुमा बालेनले डोजरले पठाउँदाखेरि अध्यक्षले चाबी खोज्न गएको देख्नुभयो नि, त्यो सही काम हो। उहाँकै घर जोखिम थियो होइन, उहाँले गर्नै पर्ने भयो नि। त्यस्ता त्यस्ता कुराहरू छन्। अब यहाँ के भन्नु।
अध्यक्ष पार्टीको भयो होइन, बालेन स्वतन्त्र,
हजुर, बालेन स्वतन्त्र, बालेन उनीहरूले काम एकदम ठिक छ अहिलेसम्म
स्वतन्त्रले जे होस् अलिक काम गर्नै गाह्रो भइरहेछ नेताहरूले है।
गाह्रो। हजुर, खुला तानिरहेको छ नि, बालेनको बालेन गर्नु थियो अलिक अघि सरेर होइन, जहाँ पनि तपाईँको काम बालेन एकदम सही छ, यसमा खुसी छौँ हामी एकदम खुसी।
खुसी हुनुहुन्छ त्यस। हस्, धन्यवाद।